सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा मेरो तर्फबाट नमस्ते, अन्यगास्यो। आजको भिडियोको विषयवस्तु तपाईहरूले युट्युबको थम्बनेलबाटै देखेर थाहा पाइसक्नु भएको छ। यदि तपाईहरूले थाहा पाउनु भएको छैन भने आजको यस भिडियोको विषयवस्तु रहेको छ, हाम्रो इस्यु प्रक्रिया किन ढिला रूपमा भइरहेको छ, किन सुस्त रूपमा भइरहेको छ, हामी यसपालिको इस्यु छुटे तापनि अर्को पटकको इस्युमा पनि नपर्ने हो कि भन्ने तनाव पनि हुनसक्छ। इस्यु भइसकेको साथीहरूले चाहिँ कतै कम्पनीले क्यान्सल हानिदिने हो कि भन्ने पनि टेन्सन हुनसक्छ। अथवा चाहिँ अब इस्यु त भयो, अब यसभन्दा अघिको प्रक्रियाहरू के के हुन्छ, अब तालिमको फर्म भर्ने सम्पूर्ण कुराहरू तपाईँहरूलाई मैले यसै भिडियोमा बताइदिनेछु। र भिडियो तपाईँहरूले लास्टसम्म हेर्नुहोला। यदि भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँहरूले क्लियर रूपमा बुझ्नुहुनेछ, तर भिडियो चाहिँ अलिकति लामो हुनेवाला छ। जब हामीहरू रोस्टरमा चढिसकेका हुन्छौँ, हाम्रो नाम रोस्टरमा लेखिसकेको हुन्छ अथवा चाहिँ भरिसकेको हुन्छ, त्यसपछिको प्रक्रिया अथवा त्यसपछि चाहिँ हामीलाई तनावै तनाव हुने भनेकै इस्यु प्रक्रियाको हो। हामी एक्जाममा फेल भयो भने त एकपटक मात्र फेल हुन्छौँ, तर रोस्टरमा बसिसकेपछि हामी वर्षको 4 पटक फेल हुने गर्छौँ, किनकि 3-3 महिनामा हाम्रो इस्यु हुने गर्दछ। र 3 महिनापछि 3 महिनापछि भन्दै पहिलो 3 महिनामा भएन, अनि 6 महिना भन्यौँ, 6 महिनामा भएन, अनि 9 महिना भन्यौँ, 9 महिनामा पनि भएन भने फेरि 1 वर्ष भन्छौँ, 1 वर्षमा पनि भएन भने रिमेडिकल गरेर फेरि 1 वर्ष मात्र समय अवधि हुने गर्छ। हाम्रो चाहिँ अहिले इस्यु प्रक्रिया निकै नै ढिलो सुस्ती रूपमा भइरहेको छ, किनभने अब कम्पनीमा जुन पहिला कोटा दिइएको हुन्छ उक्त कम्पनीहरू पछिल्लो समयमा बन्द हुँदै जाने कारणले पनि हाम्रो इस्यु निकै खोकुलो रूपमा अथवा चाहिँ ढिला सुस्ती रूपमा भएको हो, एउटा कारण चाहिँ। अनि दोस्रो कारण चाहिँ जुन कम्पनीबाट कामदार छोडेर जाने कुरा गर्दै थियो, उक्त कम्पनीमा कामदार छोडेर गएन, त्यही काम गर्छु भनेर त्यही नै काम गर्यो र त्यो अवस्थामा पनि इस्यु कम हुने गर्छ, दुईटा कारण। अनि कम्पनी पोर बिजनेस अथवा चाहिँ बिजनेसमा घाटा लाएर अथवा चाहिँ बिजनेस नाफा हुनुभन्दा पनि घाटातिर गएको कारणले चाहिँ पहिला नाफातिर जान्छ कि जान्छ कि भन्दै गर्दा चाहिँ ओहो मैले विदेशी कामदार चाहेको छु भनेर चाहिँ हामीलाई पहिला कोटा दिएको हुन्छ र पछि चाहिँ बिजनेस घाटातिर गयो भने चाहिँ उक्त कारणले गर्दा पनि हाम्रो इस्युमा समस्या आउन सक्छ। अनि कोरियामा पनि धेरै कम्पनीहरूमा चाहिँ इलिगलहरूले पनि काम गर्ने गर्नुहुन्छ। होइन, अब इलिगलहरू सब हटाइदिन्छु, अब लिगल मात्र राख्ने हो भनेर कम्पनीमा कुरा भइसकेपछि अब चाहिँ विदेशी कामदार अथवा हाम्रो नेपालमा पनि जस्तै नेपाली कामदार मलाई यति चाहियो है भनेर चाहिँ यतिको अनुमान चाहिँ लगाएको हुन्छ, तर मलाई यति कामदार चाहियो है तेरो देशबाट अथवा नेपालबाट यति कामदार चाहियो भनेर भनिसकेपछि इक्जाम हुन्छ, पास गराउँछ, त्यसपछि चाहिँ ओहो होइन यिनै कामदार ठिक छ भन्छ, अनि तिनै कामदार इलिगलहरूले काम गर्यो भने चाहिँ त्यस्तो अवस्थामा पनि हाम्रो जुन पहिलाको कोटाभन्दा चाहिँ कम इस्यु हुने गर्दछ। अब इस्यु कसरी हुन्छ भन्ने कुरा गरौँ। मानौँ कि म साहु अथवा चाहिँ साजाङनिम हो, मलाई एकजना कामदार आवश्यक परेको छ भने तपाईँको जुन रोस्टरमा बसिरहनु भएको साथीहरूबाट एचआरडीले मलाई 3जना कामदारको डकुमेन्ट मलाई पठाइदिन्छ र उक्त 3जना डकुमेन्टबाट अथवा चाहिँ मलाई 3जना चाहिएको छ भने चाहिँ 9जना, मलाई एकजना चाहिएको छ भने चाहिँ 3जनाको डकुमेन्ट मलाई पठाइदिनुहुन्छ एचआरडीले र 3जनाबाट चाहिँ मैले एकजनालाई छनौट गर्छु। 3जनाको डकुमेन्ट मसँग हुँदै गर्दा 3जना कामदारकै इपिएस आइडीमा मेडिएसन लेखेको हुन्छ भने जब मैले एकजना कामदारलाई छनौट गर्छु, उसको हाइट, वेट अथवा चाहिँ उसको उमेर अनुसार मेरो कम्पनीमा चाहिँ कति उमेरको कामदार आवश्यक छ, कति हाइट कति वेट, त्यही अनुसार चाहिँ होइन, हाइट अनुसारको वेट भन्यो भने चाहिँ अलि मोटो भयो भने चाहिँ ओहो यसले चाहिँ काम गर्न सक्दैन कि भनेर मैले अहिले हाइट वेट अनुसारको पनि छनौट गर्न सक्ने भएँ। अनि कम उमेरको अथवा चाहिँ 20, 21, 22 वर्षको पनि छनौट गर्न सक्ने भएँ। धेरै उमेरको पनि छनौट नगरेर कम उमेरको पनि छनौट नगरेर ठिक्क जस्तै 20, 22 अथवा चाहिँ 25 यस्तै उमेरको पनि मैले छनौट गर्न सक्ने भएँ। र दुईजना साथीहरू चाहिँ छनौटमा पर्नु भएन। एकजना साथीको चाहिँ हायर अथवा चाहिँ इस्यु लेखेर चाहिँ मुनि एउटा फालगुप भएको हुन्छ, फालगुप लेखेको हुन्छ भने दुईजना साथीहरूको जुन मेडिएसन लेखेको थियो उक्त मेडिएसन हटेर जान्छ। जुन साथीहरूको मेडिएसन हटेर गयो, हातमा परेको माछो खुस्किनु भनेकै त्यही हो। अर्को पटक फेरि इस्यु हुने, इस्युमा पर्ने हो कि होइन, एक पटक चाहिँ मेडिसिन लेखेर पनि फर्कियो भने त्यो चाहिँ निकै नै नराम्रो हुने गर्दछ। त्यो चाहिँ आफ्नो कारणले हो र के कारणले हो भन्ने कुरा चाहिँ आफै बुझ्नुपर्छ। र आफ्नो जुन जब एप्लिकेसन फर्म अथवा डकुमेन्टै कम्पनीमा पुगेको छैन भने, हाम्रो इपिएस आइडीमा मेडिसिन नै लेखेको छैन भने चाहिँ त्यो हाम्रो समस्या होइन। त्यो चाहिँ जुन डकुमेन्ट कम्पनीमा पठाउनु पर्ने थियो उक्त डकुमेन्ट कम्पनीमा नपठाएकै कारण हाम्रो समस्या नभएर चाहिँ एचआरडीको समस्या हो। त्यसैले चाहिँ तपाईँहरूले तनाव लिइराख्नु पर्दैन। र जति पनि साथीहरूको इस्यु भयो उक्त साथीहरूले चाहिँ के के गर्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूलाई मैले बताउने छु। र जो जो साथीहरूको इस्यु भएन, यसपटकको इस्यु भएन, अर्को पटकको इस्यु चाहिँ अवश्य पनि होस् र तपाईँहरूले पनि प्रार्थना गर्नुहोला, 100% हुनेछ, तपाईँहरूले आशा नमार्नुहोला। र दुःख लाग्छ जब इस्यु प्रक्रिया सुरु हुन्छ, एक पटक हेऱ्यो, दुई पटक हेऱ्यो, आधा घन्टामा, 15 मिनटमा, 10 मिनटमा जब टाइम मिल्छ इपिएस आइडी खोल्दै हेर्दै, इपिएस आइडी खोल्दै हेर्दै यति हेरिन्छ यति हेरिन्छ, तर पनि जति पटक हेरिन्छ त्यति पटक झिनो आशा हराउँदै जान्छ। हुन्न मेरो त इस्यु हुन्न कि क्या हो, अरू साथीहरू जस्तै म पनि त्यस्तै भएर नै अहिलेको जुन इस्यु छनौट प्रक्रिया पनि गयो, अर्को पटकको इस्यु छनौट प्रक्रिया अथवा चाहिँ कामदार छनौट प्रक्रियामा पनि म पर्दैन होला भनेर आशा हराउँदै हराउँदै जान्छ। किनभने पहिलो गयो, दोस्रो गयो, तेस्रो गयो, चौथो गयो, यसरी हराउँदै हराउँदै गयो भने चाहिँ अर्को पटकको आश पनि छैन हो भन्ने चाहिँ हुन्छ। तर तपाईँहरूले आशा पक्कै पनि नमार्नुहोला, आशा राख्नुहोला, होपलेस कहिले पनि हुनु हुँदैन। अब जतिजना साथीहरूको इस्यु भयो अथवा चाहिँ रोस्टरमा रहेका सम्पूर्ण साथीहरूको अब के के प्रक्रिया हुन्छ, कुन प्रक्रियापछि के हुन्छ, सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई मेरै इपिएस आइडी अथवा चाहिँ मेरै जुन इपिएस अथवा चाहिँ कोरियाको प्रक्रियाहरू तपाईँहरूलाई देखाउँदै सम्पूर्ण कुरा तपाईँहरूलाई मैले वर्णन गर्दै जानेछु। र जतिजना साथीहरूको इस्यु भयो उहाँ साथीहरूले चाहिँ अब ट्रेनिङ गर्नुपर्ने हुन्छ। उक्त ट्रेनिङको लागि फर्म भर्दा चाहिँ कुन कुन डकुमेन्ट आवश्यक पर्छ, कति पैसा आवश्यक पर्छ, सम्पूर्ण कुराहरू तपाईँहरूलाई मैले बताइदिनेछु। र पहिला कुरा गरौँ इपिएस आइडीबाट के के कुराहरू हेर्न मिल्छ अथवा चाहिँ कुन कुन प्रोसेसहरू छन्, कुन कुन प्रोसेसहरू अब बाँकी छन् तपाईँहरूको भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई मैले बताइदिन्छु। हेर्नु, अब हामीले गुगल क्रोममा गएर आफ्नो इपिएस आइडी ओपन गर्नेछौँ अथवा चाहिँ लगइन गर्नेछौँ भने यहाँ गुगल क्रोममा गएर लेख्नुपर्ने हुन्छ eps.go.kr भन्ने। उक्त सर्च गरिसकेपछि त्यहाँ चाहिँ एउटा लिङ्क आएको छ, eps.go.kr भन्ने पनि तल देखेको छ। उक्त eps.go.kr मा हामीले क्लिक गर्यो भने चाहिँ यस्तो खालको इन्टरफेस देखिन्छ अथवा चाहिँ देख्न सक्नुहुन्छ। अब हामीले यहाँ माथि देखाएको छ आइडी अनि पासवर्ड भन्ने देखाएको छ। उक्त ठाउँमा हामीले आफ्नो इपिएस आइडी अनि पासवर्ड लगायो भने चाहिँ हामीले इक्जाम दिँदा लिएको नम्बर देखाउने गर्छ। अब तपाईँ हामीले देख्न सक्छौँ माथि नम्बर देखाएको छ, इपिएस टपिक स्कोरको अङ्क हेर्नुहोस् भन्ने। त्यहाँ चाहिँ तपाईँले कति नम्बर लिनु भएको हो इक्जाममा त्यो कुरा देखाउने गर्छ। अनि मुनिबाट रोजगार अवधि समाप्त भए पश्चात लेखेको छ। उक्त ठाउँ चाहिँ हामीलाई अहिले काम लाग्दैन। उक्त कुरा चाहिँ यो चाहिँ हामी कोरिया आइसकेपछि हाम्रो रोजगार अवधि समाप्त भए पश्चातको कुराहरू त्यहाँ हुने हो। अनि त्यसभन्दा मुनिबाट छ स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट प्रिन्ट भन्ने, त्यो पनि तपाईँको यदि इस्यु भएको छ भने चाहिँ त्यो त्यहाँ देखाउन सक्छ, तर तपाईँको यदि इस्यु भएको छैन भने तपाईँको चाहिँ त्यहाँ स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट भन्ने चाहिँ देखाउँदैन। अब यहाँबाट चाहिँ धेरै कुरा हेर्न सकिन्छ। यस इपिएस आइडीबाट चाहिँ धेरै कुराहरू हामीले देख्न अथवा चाहिँ हेर्न थाहा पाउन सक्छौँ। कामदार पठाउँदा घुसपेट सम्बन्धी उजुरी केन्द्र, अध्यागमन प्रक्रियाबारे जानकारी। यो अध्यागमन प्रक्रियाबारे जानकारीमा क्लिक गर्यो भने चाहिँ हाम्रो प्रक्रियाहरू कहाँसम्म पुग्यो त, हाम्रो डकुमेन्ट अथवा जब एप्लिकेसन फर्महरू सेन्ड हुने अनि एप्रुभ हुने, त्यसपछि इस्यु भयो, labour contract sign, labour contract forward अनि सिसिबिआई फरवार्ड, सिसिबिआई साइन, अनि त्यसपछिका चाहिँ विभिन्न कुराहरू जुन पुरा हुनुपर्ने हो, हाम्रो प्रक्रिया चाहिँ त्यहाँ कतिसम्म पुग्यो भन्ने कुरा चाहिँ त्यहाँ देखाउने गर्दछ। भने यहाँबाट चाहिँ अझै धेरै कुराहरू हामीले हेर्न सक्छौँ। यहाँ माथि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ इन्फर्मेसन अबाउट इम्प्लोइमेन्ट भन्ने, त्यहाँ पनि प्रवासी मजदुरको छनौट निमन्त्रणा प्रक्रिया भनेको छ, प्रवासी मजदुरको वैधानिक अवस्था भनेको छ, रोजगार अनुमति प्रणाली कोरियन भाषा परीक्षा भनेको छ, चार प्रकारका मुख्य बिमा भनेको छ। बिमाको बारेमा यहाँ देखाएको चारवटा कुरा चाहिँ तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने उक्त दिएको बुँदालाई तपाईँहरूले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। भने साइडतिर पनि लेखेको छ EPS TOPIK question book download, EPS TOPIK site, यहाँ गएर पनि तपाईँहरूले चाहिँ क्वेसन बुकहरू यहाँ गएर हेर्न सक्नुहुन्छ। भने अब तपाईँको चाहिँ त्यहाँ तलतिर लेखेको छ मदर टङ सर्भिस भन्ने, सिलेक्ट कन्ट्री भन्ने चाहिँ अहिले मैले नेपाल सिलेक्ट गरेको छु। उक्त ठाउँमा चाहिँ तपाईँहरूले यदि नेपालीमा क्लिक गर्नुभयो भने चाहिँ धेरै जस्तो कुराहरू चाहिँ नबुझिने खालको हुन्छ होइन। त्यस कारणले चाहिँ तपाईँहरूले नेपाल भन्ने ठाउँमा चाहिँ फिलिपिन्स राख्नुभयो भने तपाईँहरूले इङ्ग्लिसमा बुझ्नको लागि सजिलो हुन्छ। अनि माथि त स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट प्रिन्ट भयो नि, अनि तल लास्टमा लेखिएको छ सर्टिफिकेसन अफ क्यारियर भन्ने, उक्त ठाउँमा पनि प्रिन्टको चिन्ह दिएको छ। हामीले प्रिन्ट गर्ने चाहिँ माथिको स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट हो, तलको सर्टिफिकेसन चाहिँ हामीलाई खासै त्यो काम लाग्दैन। अनि अरू पनि हामीले यहाँबाट हेर्न सक्छौँ, जुन रोजगारी अनुमति प्रणाली, वार्षिक बोनस, यौन दुर्व्यवहार अनि कोरियाको जुन कानुनी परामर्श सम्बन्धी कुराहरू चाहिँ हामीले यहाँबाट थाहा पाउन सक्छौँ। तर अहिले चाहिँ हामीलाई यी कुराहरू आवश्यक छैन। जुन रिटर्न जबहरू भयो, चेन्ज अफ वर्क प्लेस, यिनी अहिले हामीलाई केही पनि ध्यान दिनु पर्दैन। अहिले चाहिँ हामीले हेर्ने भनेको आफ्नो जुन अध्यागमन प्रक्रिया कहाँसम्म पुग्यो त भन्ने कुरा थाहा पाउनको लागि चाहिँ अध्यागमन प्रक्रियाबारे जानकारी भन्ने बुँदालाई क्लिक गर्यो भने चाहिँ हामीले यस्तो प्रकारको इन्टरफेस देख्न सकिन्छ। अब चाहिँ कुरा गरौँ, तपाईँले जब पास भइसकेपछि जब एप्लिकेसन फर्म भर्नुहुन्छ, इपिएस आइडी बनाउनुहुन्छ। तपाईँले जब एप्लिकेसन फर्म भरिसकेपछि चाहिँ तपाईँको जब एप्लिकेसन फर्म सेन्ड हुन्छ, जुन सेन्ड गर्ने काम चाहिँ इपिएस ग्वार्कोले गर्ने गर्छ। भने मुनिबाट रहेको छ job seeker roster approval date भने त्यहाँ चाहिँ एप्रुभ गर्ने काम चाहिँ एचआरडीको हो। र तपाईँहरूको चाहिँ जुन एप्रुभ भएको छैन भने, तपाईँको एप्रुभ हुन ढिला गरेको छ भने चाहिँ तपाईँहरूले टेन्सन गर्नु पर्दैन, किनभने पछिल्लो समयमा जुन इस्यु प्रक्रियाहरू निकै नै खुकुलो रूपमा भइरहेको छ र धेरै साथीहरूको चाहिँ 2022मा इक्जाम दिएर जुन 2 वर्षको भ्यालिडिटी अवधि पनि सकिने बेला भइसकेको छ। त्यसैले गर्दा नै तपाईँको एप्रुभ हुने काम चाहिँ ढिला भएको हो। यदि तपाईँको एप्रुभ भइसक्यो भने चाहिँ तपाईँको रोस्टर अवधि सुरु हुन्छ 2 वर्षको। त्यस कारणले गर्दा चाहिँ तपाईँको एप्रुभ गर्ने काम चाहिँ अहिले ढिला भइरहेको छ। उक्त कुरामा चाहिँ तपाईँहरूले टेन्सन नगर्नुहोला। यदि इस्यु प्रक्रियाहरू निकै नै खुकुलो भएको छ भने तपाईँको एप्रुभ हुने काम चाहिँ ढिला भएको नै राम्रो। तपाईँको जुन इस्यु प्रक्रियामा तपाईँ समावेश अझै हुनुभएको छैन अथवा तपाईँको रोस्टर अवधि सुरु भएको छैन भनेपछि तपाईँले धेरै टेन्सन लिइराख्नु पर्दैन। तपाईँले भरेको जब एप्लिकेसन फर्म ग्वार्कोले सेन्ड गरिसकेपछि जब एचआरडीले एप्रुभ गर्ने काम गर्छ, एप्रुभ गरिसकेपछि जब इस्यु प्रक्रिया सुरु हुन्छ, त्यसपछि चाहिँ इस्यु प्रक्रिया सुरु हुँदै गर्दा, कामदार छनौट प्रक्रिया सुरु हुँदै गर्दा तपाईँको इपिएस आइडीमा एप्रुभ पछि यहाँ मुनिबाट चाहिँ मेडिएसन लेख्ने गर्दछ। ठिक यसरी नै कुनै कुनै साथीहरूको चाहिँ मेडिएसनमा कम्पनीको नाम देखाउँछ र कुनै कुनै साथीहरूको चाहिँ मेडिएसन लेख्ने बेलामा चाहिँ कम्पनीको नाम नदेखाउन पनि सक्छ।
यसरी इपिएस आइडीमा मेडिएसन देखाउनु भनेको चाहिँ तपाईँको जब एप्लिकेसन फर्म कम्पनीमा अथवा चाहिँ कम्पनीको साजाङनिमले हेर्दै हुनुहुन्छ। तपाईसँगै दुईजना साथीहरूको जब एप्लिकेसन फर्म साजाङनिमले हेर्दै हुनुहुन्छ भने तिनजना साथीहरूमध्ये एकजनालाई छनौट गर्नुभयो भने चाहिँ दुईजना साथीहरूको मेडिएसन हटेर जान्छ अनि एकजना साथीको हायर अथवा चाहिँ इस्यु हुने गर्छ र तिनजना मध्ये एकजना भाग्यशाली विजेता को हुनुहुन्छ भन्ने कुरामा भर पर्छ। जब तपाईँको हायर अथवा चाहिँ इस्यु भइसकेको हुन्छ अनि फाल्गुप लेखेको हुन्छ, त्यसपछि चाहिँ तपाईँले काम गर्ने कम्पनी कस्तो छ भन्ने कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ। मानौँ कि जहाँ कम्पनीको नाम मैले धोपेको छु त्यस मुनिबाट इमेज, इमेज 2 लेखेको छ अनि मुनिबाट चाहिँ रोड भ्यू लेखेको छ। उक्त रोड भ्यूमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले कम्पनीको फोटो देख्न सक्नुहुन्छ भने माथि इमेज 1, इमेज 2 मा चाहिँ तपाईँलाई कस्तो ठाउँमा बस्न दिएको छ, तपाईँको बस्नको लागि कोठा कस्तो छ भन्ने कुरा तपाईँहरूले उक्त इमेज 1, इमेज 2 बाट देख्न सक्नुहुन्छ। एकैपटकमा जुन इमेज 1, इमेज 2 तपाईँले क्लिक गर्नुभयो भने चाहिँ फोटो नदेखाए तापनि, यदि देखाएन भने चाहिँ माथि 1 लेखेको देख्न सक्नुहुन्छ, माथि 1 लेखेको छ। उक्त 1मा चाहिँ तपाईँहरूले क्लिक गर्नुभयो भने एकपटक 1मा क्लिक गर्नु अनि फेरि तल आएर इमेज 1, इमेज 2 मा क्लिक गर्नुभयो भने तपाईँलाई कस्तो बस्नको लागि सुविधा दिएको छ अथवा तपाईँको रुम कस्तो छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। डाइरेक्ट तपाईँले क्लिक गरेर देखेन भने पहिला 1 क्लिक गर्नुहोस्, चेन्ज त केही पनि खासै देखिँदैन होइन, तर पनि माथि 1 क्लिक गर्नुहोस् अनि फेरि तल इमेज 1, 2 मा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको बस्नको सुविधा अथवा चाहिँ कोठा तपाईँले देख्न सक्नुहुन्छ। अनि रोड भ्यूमा क्लिक गर्नुभयो भने चाहिँ कम्पनी कस्तो छ भन्ने कुरा देख्न सक्नुहुन्छ। अनि रोड भ्यू क्लिक गरेर कम्पनी हेर्दै गर्दा वरिपरि तपाईँले घुमाउन पनि मिल्छ, सारेर जुम गर्न। हामीहरूले कुरा गरिसकेका छौँ इम्प्लोइमेन्ट पर्मिट इस्युको बारेमा, जहाँ फाल्गुप भन्ने लेखेको छ त्यहाँसम्म हामीले कुराकानी सकिसक्यौँ भने अब रहेको छ स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट फरवार्डिङ भन्ने कुरा। उक्त स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट फरवार्ड गर्ने काम चाहिँ कम्पनीले गर्ने गर्छ भने स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट साइन गर्ने काम चाहिँ हाम्रै इपिएसले गर्ने गर्छ। हामीले गर्नुपर्ने हो उक्त लेबर कन्ट्र्याक्ट साइन चाहिँ, तर हामीले समयमा पुग्न नसक्ने भएको कारणले चाहिँ अटोमेटिक उहाँहरूले गरिदिने गर्नुहुन्छ। जब लेबर कन्ट्र्याक्ट फरवार्ड हुन्छ त्यति बेला चाहिँ कम्पनीले आफ्नो साइन गरेर पठाउने गर्छ भने जब स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट साइन भन्ने तल साइन लेखेको छ, उक्त साइन भए पश्चात हाम्रो लेबर कन्ट्र्याक्टमा दुईवटा साइन हुन्छ र दुईवटा साइन भयो भने मात्र हामीहरूले तालिमको फर्म भर्नको लागि प्रिन्ट गरेर तालिमको फर्म भर्न सक्छौँ। र तपाईँहरूले चाहिँ इपिएस आइडीबाट कुन कुन कुरा हेर्ने अथवा चाहिँ कुन कुन कुराहरू हेर्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई मैले बताइदिइसकेको छु, अथवा चाहिँ हाम्रा कुन कुन प्रोसेसहरू अझै बाँकी छन् भन्ने कुरा तपाईँहरूलाई मैले बताइदिइसकेको छु भने अब तपाईँहरूको इस्यु त भइसक्यो भने अब तपाईँहरूले ट्रेनिङ गर्नुपर्ने हुन्छ। साजन छियप खेयुक नेपालमा गर्नुपर्ने 7 दिनको तालिम भनेर हामीहरूले बुझ्छौँ, जुन कोरिया जानुभन्दा अघि गरिने 7 दिने तालिम। उक्त तालिमको लागि हामीले दस्तुर तिर्नुपर्ने हुन्छ $63 बराबरको, अथवा चाहिँ अन्य डकुमेन्टहरू के के छन् भन्ने कुरा तपाईँहरूलाई मैले विस्तृत रूपमा बताउने छु। अब डकुमेन्टहरू। जब हामीहरूको लेबर कन्ट्र्याक्ट साइन हुन्छ र लेबर कन्ट्र्याक्ट साइन भए पश्चात ओरिएन्टेसन क्लास अथवा चाहिँ हामीले साजन छेयप खेयुक लिनुपर्ने हुन्छ र उक्त तालिमको लागि हामीहरूले अनलाइन फर्म भर्नुपर्ने हुन्छ र उक्त फर्म भर्नको लागि आवश्यक कागजात पत्रहरू निम्नअनुसार छन्। र 1 नम्बरमा रहेको छ व्यावसायिक तथा विकास तालिम प्रतिष्ठानको नोबेल ब्याङ्क लिमिटेड भैँसेपाटी 2 शाखामा रहेको खाता नम्बर 17201017501624 मा अमेरिकन $63 बराबरको दस्तुर जम्मा गराई उक्त भाउचरको स्क्यान कपी 200 केबी हुनुपर्नेछ, बढीमा 200 केबी, त्यहाँभन्दा बढी चाहिँ हुनु हुँदैन। र यो $63 को जुन नेपाली रकममा चाहिँ कहिलेकाहीँ तलमाथि पनि हुनसक्छ होइन, ठ्याक्कै यति नै हुन्छ भन्न त सकिँदैन। जस्तै हुन्छ नि त रुपियाँले चाहिँ तलमाथि पार्न सक्छ, हजारले चाहिँ तलमाथि पार्दैन तर रुपियाँले चाहिँ तलमाथि पार्न सक्छ।
मानौ 8500 जति हुन्छ समथिङ, र साइबरहरूबाट भन्नको लागि 500 दिँदै गर्दा 9000 जति खर्च लाग्छ भने अब 2 नम्बरमा रहेको बुँदा के छ त? 1 नम्बरमा चाहिँ एउटा खाता नम्बर भयो हैन, खाता नम्बरमा $63 बराबरको रकम, उक्त भौचरको स्क्यान पनि 200 केबी भन्दा धेरै हुनु हुँदैन भनिएको छ। अब दोस्रो नम्बरमा 2 नम्बरमा राखिएको छ पासपोर्ट साइजको तस्बिर, फोटोको साइज पनि धेरैमा 200 केबी हुनुपर्नेछ। अनि तेस्रो नम्बरमा राखिएको छ श्रम सम्झौताको अथवा चाहिँ लेबर कन्ट्र्याक्ट स्क्यान कपी, जुन साइन हुन्छ, दुईवटा साइन भइसकेपछि चाहिँ त्यसको चाहिँ साइज बढीमा 700 केबी हुनुपर्नेछ, किनभने अक्षर बुझिँदैन, त्यसकारण चाहिँ यसको साइज चाहिँ 700 केबी बनाएको। 4 नम्बरमा रहेको छ राहदानीको फोटो भएको पेजको स्क्यान कपी बढीमा 700 केबी भनेको छ, 700 केबी भन्दा धेरै हुनु हुँदैन। अब हामीले अहिलेसम्म चाहिँ चारवटा डकुमेन्टहरू याद गरौँ। पहिले चाहिँ खाता नम्बर अनि $63 पैसा, दोस्रो नम्बरमा पासपोर्ट साइजको फोटो 200 केबी, अनि श्रम सम्झौताको फोटोकपी 3 नम्बरमा, अनि 4 नम्बरमा चाहिँ राहदानीको फोटो भएको पेज भनेको छ, जुन अघि रहेको पेज हुन्छ आफ्नो फोटो भएको, उक्त फोटोको स्क्यान कपी हुनुपर्छ भने अब 5 नम्बरमा राहदानीको ठेगाना भएको पेजको स्क्यान कपी भनेको छ, यो पनि बढीमा 700 केबी भनेको छ। जुन 4 नम्बर र 5 नम्बरमा कन्फ्युज हुन सक्नुहुन्छ र 4 नम्बर र 5 नम्बरमा के भनेको भनेदेखि चाहिँ 4 नम्बरमा आफ्नो फोटो भएको पेज पासपोर्टको जुन अघि रहेको हुन्छ हैन, अनि अर्को चाहिँ 5 नम्बरमा चाहिँ ठेगाना भएको पेज जुन हाम्रो लास्टमा चाहिँ ठेगाना हुन्छ, उक्त पेज चाहिँ राख्न भनिएको छ। पहिला पहिलाको पासपोर्टमा चाहिँ फरक हुन्थ्यो, अहिलेकोमा चाहिँ फरक फरक हुन्छ। अहिलेको चाहिँ एकैपटक पनि निस्किन्छ हैन, ठेगाना भएको अनि आफ्नो अनुहार भएको, तर पहिला पहिलाको अथवा चाहिँ पुरानो पासपोर्टमा चाहिँ फरक फरक हुने भएकोले यो 4 र 5 नम्बर बुँदा फरक फरक बनाएर अथवा छुट्टा छुट्टै बनाएर राखिएको हो। अनि तपाईहरूलाई अलिकति कन्फ्युज लाग्न सक्छ कि काठमाडौँ नै गएर जम्मा गर्नुपर्ने हो कि रकम भनेर, तर काठमाडौँ नै गएर जम्मा गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। उक्त खाता नम्बरमा चाहिँ तपाईहरूले नोबेल ब्याङ्कको शाखामा गएर तपाईहरूले उक्त खातामा पैसा जम्मा गरेको भौचर त्यहाँबाट लिएर साइबरमा गई तपाईहरूले तालिमको लागि फर्म भर्न सक्नुहुन्छ। र उक्त फर्म भरिसकेपछि तपाईहरूले त्यहाँ एउटा एडमिट पेपर दिने गरिन्छ, जुन प्रवेश पत्र तपाईहरूलाई दिने गरिन्छ। तपाईँ कति बजेको ग्रुपमा अनि कुन ग्रुपमा पढ्नुभयो तालिममा भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको हुन्छ, कति गतेबाट अनि कुन ग्रुपमा पढ्नुभयो भन्ने कुरा चाहिँ उक्त प्रवेश पत्रमा लेखिएको हुन्छ। कुम्भकर्णमा पढ्नुभयो कि धौलागिरीमा पढ्नुभयो कि अनि कोशीमा पढ्नुभयो कि कुन ग्रुपमा पढ्नुभयो भन्ने कुरा त्यहाँ लेखिएको हुन्छ। अहिलेसम्म कुराकानी सकियो हाम्रो श्रम करार हस्ताक्षर अथवा चाहिँ एलसी साइन भइसकेपछि तालिमको फर्म भर्ने कुरा, कुन कुन डकुमेन्ट आवश्यक पर्छ, रकम कति लाग्छ, कुन खाता नम्बरमा पैसा जम्मा गर्ने सम्पूर्ण कुरा चाहिँ हामीहरूले गरिसकेका छौँ। र सिसिभिआई जारी अथवा चाहिँ सिसिभिआई कहिले आउँछ भन्ने कुरामा पनि फिक्स हुँदैन। तपाईहरूले तालिम गर्दा गर्दै सिसिभिआई आउन सक्छ। यदि तालिम गर्नुभन्दा पहिले नै तपाईँको सिसिभिआई आइसक्यो भने चाहिँ तपाईँले ग्वार्कोमा कन्ट्याक्ट गरेर ग्वार्को अफिसमा तपाईँहरूले कुराकानी गरेर जुन आफ्नो तालिम पछि परेको अथवा चाहिँ आफ्नो तालिम चाहिँ पछि परेको छ भने चाहिँ तपाईँहरूले तालिमलाई अघि सार्न सक्नुहुन्छ, किनभने सिसिभिआईको समय अवधि पनि तोकिएको हुन्छ। निश्चित समय अवधि हुने भएको कारणले चाहिँ तपाईहरूले आफ्नो तालिमलाई अघि सार्न सक्नुहुन्छ। सिसिभिआई आयो भने चाहिँ आफ्नो तालिमलाई अघि सारेर आफ्नो प्रक्रियाहरू छिटो छिटो बढाइ नै हाल्ने हो, किनभने साउले चाहिँ जब सिसिभिआई जारी टोटल आफ्नो काम गरिसकेपछि हामीहरूले पनि आफ्नो काममा ढिला गर्नु हुँदैन। र तपाईहरूले जब तालिम सक्नुहुन्छ अनि तालिम सकिसकेपछि तपाईँलाई चाहिँ सर्टिफिकेट मिल्ने गर्छ तालिमको। उक्त सर्टिफिकेट अनि तपाईँले मेडिकल गर्नुपर्ने हुन्छ, मेडिकल सर्टिफिकेट अनि आफ्ना अन्य डकुमेन्टहरू लिएर तपाईँहरूले सिसिभिआई फर्म भर्न सक्नुहुन्छ। तपाईँको सिसिभिआई फर्म भर्ने बेलामा साइबरहरूले पैसा नलिए तापनि पछि जब तपाईँको फाइनल फ्लाइट आउँछ त्यति बेला सम्पूर्ण कामहरू गर्नुपर्ने हुन्छ। त्यति बेला तपाईँहरूले आफ्नो बिमा श्रम टोटल पैसाको चाहिँ 18,500 जति तपाईँहरूले तिर्नुपर्ने हुन्छ। र मेरो सम्पूर्ण प्रक्रियाहरू देखाउँदै तपाईँलाई चाहिँ मैले बुझाइसकेको छु र तपाईँहरूले चाहिँ कति बुझ्नुभयो भन्ने कुरा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। र मेरो जस्तै तपाईँको पनि प्रक्रिया छिट्टो नै पुरा होस्। र यहाँ चाहिँ लेखिएको छ अनुमानित प्रवेश मिति लेखेको छ। उक्त ठाउँमा चाहिँ हाम्रो प्रपोजल फ्लाइट आइराख्ने भएको कारण चाहिँ त्यो चाहिँ फिक्स हुँदैन। अनि हामीहरूको प्रपोजल फ्लाइट आएपछि उक्त प्रपोजल फ्लाइट आएकै दिनमा चाहिँ फाइनल फ्लाइट आउँछ नै भन्न पनि सकिँदैन र दोस्रो पटकमा आउँछ भन्न पनि सकिँदैन, तेस्रो पटकमा आफै परिन्छ भन्न पनि सकिँदैन, चौथो पटकमा भन्न पनि सकिँदैन। कोही कोहीको चाहिँ 5 पटक 6 पटकसम्म पनि प्रपोजल फ्लाइट आउने भएको कारणले एक पटक दुई पटक आएर फाइनल फ्लाइटमा नपर्दा टेन्सन लिइराख्नु चाहिँ जरुरी अथवा चाहिँ टेन्सन लिनु चाहिँ पर्दैन। कहिलेकाहीँ प्रपोजल फ्लाइटमा धेरैजनाको नाम लिस्ट हुन्छ र उक्त नाम लिस्टमा चाहिँ हामीहरू पर्दैनौँ। मेरो पनि समथिङ 40-45 दिन जति लेट भएको थियो फाइनल फ्लाइट आउनको लागि। त्यसैले चाहिँ तपाईँहरूले पनि टेन्सन लिइराख्नु पर्दैन। यदि तपाईँको प्रपोजल फ्लाइटमा नाम आइरहेको छ र फाइनल फ्लाइटमा नाम आएको छैन भने तपाईँहरूले टेन्सन लिनु पर्दैन। तर तपाईँको एक पटक दुई पटक प्रपोजल फ्लाइटमा नाम आयो अनि अर्को पटकको प्रपोजल फ्लाइटमा आएन, दोस्रो पटककोमा पनि आएन, तेस्रो पटककोमा पनि आएन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अलिअलि टेन्सन चाहिँ लिनुपर्छ। तर पनि तपाईँ ढुक्क भएर बस्दा हुन्छ, मेरो फ्लाइट चाहिँ आउँछ, मेरो फाइनल फ्लाइट हुन्छ भनेर ढुक्क भएर बस्दा हुन्छ। मुनिबाट लेखेको छ वास्तविक प्रवेश मिति इपिएस कार्यालयले जानकारी दिने भनेको छ। अब यहाँ पनि हाम्रो नेपालबाट उड्ने भन्दा पनि नेपालबाट उडेको अर्को दिन हामी कोरिया आउने दिनलाई यहाँ राखिएको हुन्छ। अनि त्यसभन्दा मुनिबाट राखिएको छ रोजगारीका लागि तोकिएको स्थानमा पुगेको दिन, तपाईँ कम्पनी पुगेको दिन अथवा चाहिँ कोरियामा आइसकेपछि तपाईँहरूले 3 दिनको तालिम सकेर तपाईँले कम्पनीमा पुगेको दिन चाहिँ त्यहाँ लेखिएको हुन्छ, कति गते कम्पनीमा पुग्यो भन्ने चाहिँ। मेरो जस्तै तपाईँको प्रक्रिया पनि छिटो छिटो नै पुरा होस् भन्न चाहन्छु। र तपाईँहरूले अहिलेसम्म जति पनि पर्खाइ गर्नुभयो, अब चाहिँ तपाईँको धेरै पर्खाइ अथवा चाहिँ यस इपिएस माध्यमबाट कोरिया आउने क्रममा पर्खाइ र टेन्सन चाहिँ धेरै नै भयो र अझै पनि टेन्सन बेहोर्न नपरोस्, तपाईँको प्रक्रियाहरू छिटो छिटो नै होस् र हाम्रो आफ्नो गन्तव्य स्थलमा छिटो नै तपाईँहरू पुग्नुहुनेछ भन्ने आशा लिएको छु। र अब चाहिँ इपिएस भाषा सेवा कार्यान्वयन प्रक्रियाको निर्देशिका भन्ने छ, उक्त कुरा पनि एकपटक हेरौँ है त। देख्न सक्नुहुन्छ यहाँ लेखिएको छ इपिएस टपिक नतिजा घोषणा भएको मितिबाट 2 महिनाभित्रमा कोरिया पठाउने निकायले तिनीहरूको रोजगार निवेदकको पूर्व नामावली पठाउनुपर्छ। एचआरडी कोरियाले अनुमोदन प्रक्रिया कार्यवाही गर्नु अगाडि पूर्व नामावली जाँच गर्नेछ। यदि रोजगार निवेदनमा भएको जानकारी पासपोर्टमा भएको जानकारी जस्तै नाम, जन्ममिति, लिङ्ग, फोटोसँग मेल नखाएमा पूर्व नामावली अनुमोदन हुने छैन र पठाउने निकायमा फिर्ता गरिनेछ। पठाउने निकायले फिर्ता गरिएको पूर्व नामावलीमा भएका कुनै पनि विसङ्गति सच्याउनु पर्छ र यसलाई पुनः एचआरडी कोरियामा फिर्ता पठाउनु पर्छ। पूर्व नामावली अनुमोदन गरिएको मितिबाट 1 वर्षको लागि वैध छ। यदि रोजगार सम्झौता निवेदक बाहेक अन्य कुनै कारणका लागि रद्द भएमा नामावली पुनर्दर्ता गरिनेछ र दर्ता भएमा 1 वर्षका लागि वैध हुनेछ। इपिएस टपिकको वैधता सकिएको मितिबाट 2 वर्षभित्रमा गतावधिक शर्त भएका निवेदकहरूले पुनः रोजगारका लागि आवेदन दिन सक्छन्। भिसाका लागि आवेदन दिँदा सिसिभिआई सङ्घका कामदारहरूले तिनीहरूको पासपोर्ट र आपराधिक रेकर्डको प्रमाणपत्रको तयारी गरी पेश गर्नुपर्छ। एचआरडी कोरियाले सिसिभिआईको मितिमा आधार भएर प्रविष्टि सूची तयार पार्नेछ। हरेक हप्ता पठाउने निकायलाई यो सूची प्रदान गर्नेछ। पक्का प्रविष्ट मिति भएका कामदारहरू दक्षिण कोरियामा उल्लेखित मितिमा आइपुग्नु पर्छ।
कामदारहरूको रोजगार पठाउने निकाय वा कोरियाली सरकारबाट नभई रोजगारदाताहरूबाट निर्धारण हुन्छ। आधिकारिक खर्चहरू जस्तै पासपोर्ट, भिसा, हवाई खर्च, रोजगार प्रशिक्षण सेवा बाहेक अन्य कुनै शुल्क आवश्यक पर्ने छैन। यदि कसैले यस्ता शुल्कहरू मागेमा तपाईँले आफ्नो स्थानीय पठाउने निकाय वा एचआरडी कोरियाको इपिएस केन्द्रमा रिपोर्ट गर्नु आवश्यक छ। यदि तपाईँले चाहिँ जुन खर्च गर्नुपर्ने पासपोर्ट, भिसा, हवाई खर्च यिनी कुराहरूमा भन्दा अन्य कुनै खर्च मागेको छ भने चाहिँ तपाईँहरूले उजुरी गर्न सक्नुहुन्छ भनेर तपाईँहरूलाई जानकारी दिएको छ। यसरी मैले तपाईँहरूलाई सम्पूर्ण इस्यु सम्बन्धी कुराको साथै इपिएस आइडीबाट गर्न सकिने सम्पूर्ण कामहरू, आफ्ना प्रक्रियाहरू के के हुने गर्छन्, सम्पूर्ण कुराहरू तपाईँलाई मैले बताइदिइसकेको छु। भिडियो लामो भए तापनि यति बेरसम्म तपाईँहरूले ध्यान दिएर हेर्नुभयो, उक्त कुरामा चाहिँ निकै नै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले चाहिँ मेरा भिडियोहरू कस्तो लागिरहेको छ, तपाईँहरूले चाहिँ जस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। र तपाईँहरूले चाहिँ कुन ठाउँदेखि अथवा कुन जिल्लादेखि मेरो भिडियोहरू हेरिरहनु भएको छ, तपाईँले आफ्नो जिल्लाको नाम पनि राखिदिनु होला, किनभने कुन कुन जिल्लाबाट साथीहरूले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ है भनेर मलाई चाहिँ अझै हौसला प्रदान होस्। त्यस तरिकाले चाहिँ तपाईँहरूले आफ्नो जिल्लाको नाम पनि राखिदिनु होला। अनि भिडियो कस्तो लागिरहेको छ अनि इन्फर्मेसन मिलेको जस्तो छ कि छैन, सम्पूर्ण कुराहरू तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ। साथै तपाईँहरू मेरो युट्युब च्यानल रिस्टार्ट विनोद नेपालको फ्यामिली अथवा चाहिँ सब्सक्राइबर फ्यामिली मेम्बरमा तपाईँहरू जोडिनु भएको छैन भने अहिले नै सब्सक्राइब गरेर मेरो युट्युबको सब्सक्राइबर फ्यामिलीमा जोडिन सक्नुहुन्छ। यति भन्दै म यस भिडियोदेखि बिदा हुन चाहन्छु। 감사합니다।